राजाको लागि संवैधानिक अङ्ग हाँकेर बसेका कहाँ गयो? अहिले दुई चारजना बाहेक अरू कोही पनि छैन, किनकि जम्मै ठुलोभित्र लुकिराखेको छ। उनीहरू चाहिँ जब राजा पावरमा आउँछ त्यसपछि अगाडि बसेर हामीले गरेको भनेर त्यो व्यक्तित्वको प्रभाव देखाउन चाहन्छन्। त्यस्तो व्यक्तिहरूलाई दण्ड दिनुपर्छ हामीले। राजाको वरिपरि बसेर जुन किसिमको प्रभावको रूपमा उपहार दिएर चाहिँ ठुल्ठुलो पदमा राख्नेहरू यिनीहरूलाई पनि दण्ड दिनुपर्छ। तब मात्रै राजाको महिमा, राज संस्थाको वास्तविकता। बेलायतमा राजा चाहिँ मार्दाखेरि फेरि उब्जाउँदाखेरि जस्तो किसिमको दण्ड व्यवस्था गर्यो, त्यही व्यवस्था यहाँ पनि गर्नुपर्छ। जोर्डनमा गरे जस्तो गर्नु पर्यो, कम्बोडियामा गरे जस्तो गर्नु पर्यो। राजा किन फर्कन्? राजा मरिसकेको फर्कँदैन। बेलायतमा कसरी फर्क्यो त? कम्बोडियामा कसरी फर्क्यो त? त्यो फर्कँदैन भन्ने होइन, त्यो फर्किन्छ जरुरी, तर आम जनताको आवाज एउटै हुनु पर्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुन त सबै जनता एउटै आवाज भइसक्यो, तर यहाँ के कमजोरी भयो? यो के अरे पाटन, भक्तपुर, ललितपुरको नेवारहरूको कमजोरीले गर्दाखेरि राजा आउन नसकेको हो। के नेवारहरू बोल्छन्? के हो? जबसम्म चाहिँ युक्रेनमा जस्तो दुःख पाउँदैन, जबसम्म श्रीलङ्कामा जस्तो नेवारहरूले दुःख पाउँदैन, तबसम्म राज संस्थालाई वकालत गर्नु पनि आउँदैन, ठुलोभित्रै लुकेर बस्छन्। यही कारणले राज संस्था नआएको। तपाईँहरूले बुझ्नुहोस्, खचखच्याउनुहोस् तपाईँको साथीहरूलाई, तपाईँको नाता कुटुम्बलाई, तर त्यसै आफू मात्रै व्यक्तिगत रूपमा गरेर हुँदैन। नेवार समुदायलाई भक्तपुर, ललितपुर, काठमाडौँलाई जम्मै चाहिँ घचघच्याउनुहोस्, आवाज बुलन्द गर्न मद्दत गर्नुहोस्, तब मात्रै राज संस्था जीवित रहन्छ, राज संस्था आउँछ, राज संस्थाले सही बाटो दिएर नारायणी दरबारमा आसीन भइबक्सिन्छ। यही कामना मेरो पनि छ, तपाईँहरूको पनि हुनु पर्यो। खालि मुखले मात्रै बोलेर होइन, भाषण गरेर होइन, यथार्थ रूपमा कार्यान्वयनमा आफूहरू परिणत भएर देखाउनु पर्यो। परिवर्तन भनेको यही हो। गणतन्त्रले काम गर्न सकेन, किनकि यो फेल भएको कारणले गर्दा। कसरी सिस्टमै फेल छ, संविधानै फेल छ। 2072 सालको संविधान फेलको कारणले भएको। त्यसैले यसलाई च्यात्नुपर्छ। तपाईँहरूको हिम्मत छ भने, होइन हिम्मत छैन भने खालि यसै बोलेको कुरालाई सह मात्रै गरेर हुने होइन। अवस्था चेन्ज गर्नको लागि सिस्टमको जो संविधान छ त्यो संविधान जबसम्म च्यातेर देखाउन सक्दैन, यहाँ लामो भाषण गरेर केही हुनेवाला छैन, केही पनि गर्न सक्दैन। किन हामीले धान्न सक्ने चाहिँ यो संहिता होइन। एउटा 3 करोड जनता भएको ठाउँमा सङ्घीय शासन, कन्फेडरेसन, फेडरेसन, अमेरिकाको सिस्टम, गुन्द्रुक र झोल भात खान नपाउने यो सानो देशमा अमेरिकाको सिस्टम लागू गरेको छ। यहाँ फेडरल टाइप अफ गभर्मेन्ट भनेको अमेरिकाको हो। यसलाई नफालेसम्म तपाईँहरूको इच्छा पुरा हुँदैन, आम जनताको इच्छा पनि पुरा गर्न सक्दैन। यसलाई सही रूपमा आकार गर्नुको लागि परिवर्तन भनेको संविधान च्यात्ने, व्यवस्था बदल्ने, अनि पछि के गर्ने, अनि पछि चाहिँ अर्को नयाँ 2047 सालको संविधान परिमार्जन गर्नु छ कि संशोधन गर्नु छ कि जे गर्नुपर्छ जनताको इच्छा अनुसार गरेर आम जनतालाई सुख शान्ति समृद्धिको भावना प्रेरणा दिनु श्री 5 महाराज सरकारको जन्मोत्सवको उपलक्ष्यमा यही नै कुरा गरौँ र गरी आशीर्वाद नारायण होस् भन्ने यही धारणा व्यक्त गरी मेरो सामान्य।